अन्ततः बोल्न बाध्य भए बालेन। संसदमै उभिएर हरेक सांसदका प्रश्नको जवाब दिने। कांग्रेस एमाले सहितका विपक्षीको बोली भयो बन्द। हर्क अझै पनि भएनन् ढुक्क। खासमा कहिले संसदमा आउँछन् बालेन? प्रतिनिधि सभाको बैठक यति बेला निकै तातेको छ। पछिल्लो समय सदनको रौनक नै प्रधानमन्त्री बालेन शाह अर्थात् बालेनको उपस्थिति वरिपरि घुमिरहेको छ। सदनमा विपक्षले पटक पटक प्रधानमन्त्रीको खोजी गरिरहँदा एउटा यस्तो दृश्य देखिएको छ जसले सत्तापक्ष र प्रतिपक्ष दुवैलाई झस्काएको छ। केही समय यता संसदमा विपक्षी दलहरूले निरन्तर प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर आक्रोश पोखिरहेका थिए। राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्रीले बीचमै बङ्क हानेको घटनादेखि बजेट अधिवेशनसम्म आइपुग्दा विपक्षले उनीमाथि प्रश्नको वर्षा गरिरहेका छन्। कांग्रेस, एमाले, राप्रपा र अन्य साना दलहरूले त प्रधानमन्त्री सदनमा नआएसम्म सदन चल्न नदिने चेतावनी नै दिएका थिए। सदनमा पर्चा देखाउनेदेखि बेल घेराउ गर्नेसम्मका दृश्य पनि देखिए। तर मंगलबारको बैठकमा भने परिस्थिति केही फरक मोडमा पुग्यो। रासपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सदनमै उभिएर एउटा ठूलो आश्वासन दिए। उनले भने, सम्भवतः एक हप्ताभित्र प्रधानमन्त्री सदनमा आउनुहुनेछ। यो घोषणासँगै सदनमा चलिरहेको लामो गतिरोध अचानक मत्थर भयो। सत्तापक्षको यो प्रतिबद्धता सुनेपछि विपक्षीहरू तत्कालका लागि केही शान्त देखिएका छन्। तर के यो आश्वासन केवल अवरोध हटाउनका लागि गरिएको जुक्ति मात्रै हो त? सभामुख डोलप्रसाद अर्यालले पनि प्रधानमन्त्री छिट्टै सदनमा उपस्थित हुने र सांसदहरूका प्रश्नहरूको सामना गर्ने कुरामा जोड दिइरहेका छन्। विपक्षीले प्रधानमन्त्रीको उपस्थितिका लागि मितिसहितको रुलिङ माग गरेका थिए, तर सभामुखले त्यसलाई पनि सिधै अस्वीकार गरिदिए। बरु उनले व्यङ्ग्यात्मक शैलीमा भने, सदन चलेकै दिन प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ, म उहाँलाई बोलाउँछु। यो भनाइले प्रधानमन्त्रीको उपस्थिति अनिवार्य भएको सन्देश त दियो, तर विपक्षीलाई अझै पूर्ण विश्वस्त पार्न भने सकेको छैन। विशेष गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको विरोधको शैली झनै नौलो छ। बुधबारको बैठकमा समेत उनी बहिष्कार गरेर बाहिरिएका छन्। यसले के देखाउँछ भने रासपाको आश्वासनले मात्र सबै विपक्षीलाई चित्त बुझेको छैन। हर्क साम्पाङ अझै पनि प्रधानमन्त्रीको सदनप्रतिको जवाबदेहितामा ढुक्क छैनन्। विपक्षी सांसदहरूले अझै पनि प्रश्न गरिरहेका छन्, प्रधानमन्त्रीलाई संसदमा आउन कसले रोक्यो? कार्यपालिका संसदप्रति किन यति धेरै अनुत्तरदायी देखिएको? जेठ 15 गते बजेट आउने मिति नजिकिँदैछ। बजेटको पूर्व सन्ध्यामा प्रधानमन्त्रीको सदनमा उपस्थिति र उनले दिने जवाबले नेपाली राजनीतिमा ठूलो अर्थ राख्छ। यदि प्रधानमन्त्रीले संसदमै उभिएर सांसदका प्रश्नहरूको सामना गरे भने पक्कै पनि यो उनको कार्यकालको एउटा बलियो र जवाबदेही कदम हुनेछ। यसले जनतामाझ रहेको उनको छविमाथि उठ्ने गरेका प्रश्नहरूलाई समेत मेटाउने काम गर्नेछ। तर प्रश्न अझै बाँकी छ, के साँच्चीकै एक साताभित्र बालेन संसदको रोस्टममा उभिएर विपक्षीको प्रश्नको सामना गर्लान् त? कांग्रेस र एमाले जस्ता ठूला दलहरूले यो विषयलाई कति लम्ब्याउँछन् त्यो त हेर्न बाँकी नै छ। विपक्षीको बोली तत्कालका लागि बन्द भए पनि भित्रभित्रै उनीहरू प्रधानमन्त्रीको आगमनलाई एक अग्नि परीक्षाको रूपमा हेरिरहेका छन्। प्रधानमन्त्री बालेनको मौनता र उनको अनुपस्थितिले सिर्जना गरेको यो सस्पेन्स अब केही दिनमै समाप्त हुनेछ। यदि एक साताभित्र प्रधानमन्त्री साँच्चै नै सदनमा आए र विपक्षीका ती तीखा प्रश्नहरूको डटेर सामना गरे भने यसले राजनीतिमा नयाँ तरङ्ग ल्याउने पक्का पक्की छ। नत्र विपक्षीको विरोध थप चर्किने र सदनको कारबाही झन अवरुद्ध हुने जोखिम कायमै देखिन्छ।